अनि आजको यस बिहानी तपाईँ र म चौथो दिनमा हामी प्रवेश गर्दै गर्दाखेरि हामीले बिर्सिन नहुने कुरा, हामी एउटा जीवन रूपान्तरण स्कुलमा हामीहरू जोडिएको छौँ है। पहिलो राजा 21 अध्याय तपाईँले निकाल्नु होला। अनि 21 अध्यायमा भएको एउटा घटना छ, जुन घटनालाई यस बिहानी परमेश्वरले आफ्नो हृदयलाई तपाईँ र मेरो बिचमा खोल्न जाँदै हुनुहुन्छ। एउटा शक्तिशाली कुरालाई यस बिहानी परमेश्वरले तपाईँ र मेरो जीवनमा खोल्न जाँदै हुनुहुन्छ है। आउनुभयो भने तपाईँले एक पददेखि हेर्न सक्नुहुन्छ। एक पददेखि हेर्दै गर्दा यहाँ एउटा अचम्मको घटना छ, अनि त्यो घटनाबाट हामी आज केही कुराहरूलाई सुन्नेछौँ है। पहिलो राजा 21 अध्यायको 1देखि लिएर हामी 1 र 2लाई हेर्दै गर्दाखेरि त्यहाँनिर एउटा कन्भर्सेसन हामी पाउँछौँ। तपाईँले हेर्नु होला है त, म अध्ययन गरिदिनेछु तपाईँको लागि। शीर्षकमा दिएको छ नाबोतको दाखबारी। सबैले भनौँ न, नाबोतको दाखबारी। एक पदले यसरी भन्दछ, केही समयपछि इजरायली नाबोतको एउटा दाखबारीको सम्बन्धमा एउटा घटना घट्यो। त्यो दाखबारी इजरायलमा सामरियाका राजा आहाबको महलनेर थियो। कसको महलनेर? आहाब। आहाब चाहिँ को हो भनेर भनेको छ बाइबलले? राजा, त्यो देशको राजा है। उसको महलनेर एउटा दाखबारी छ। त्यो दाखबारी चाहिँ कसको भन्दैछ फेरि? नाबोतको है। विचार गर्नुहोस् ल, तपाईँले तपाईँको अगाडि एउटा चित्रलाई यति बेला बनाउँदै जानु। एकजना छ नाबोत भन्ने व्यक्ति, उसको दाखबारी छ। त्यो दाखबारी चाहिँ कहाँ छ भन्दाखेरि राजा, त्यो देशको राजाको महलनेर चाहिँ त्यो दाखबारी छ। दुई पदमा हेर्नुभयो भने आहाबले नाबोतलाई भन्दैछ यहाँनिर, आहाबले नाबोतलाई भने, मलाई तिम्रो दाखबारी मेरो सागबारी बनाउनु दियो। अचम्मको कुरा हो है। मलाई तिम्रो दाखबारी चाहिँ मेरो के बनाउनु देऊ भन्दैछ उसले? सागबारी बनाउनु देऊ, किनभने त्यो मेरो राजमहलको छेउमा नै छ। त्यसको बदलीमा म तिमीलाई एउटा अर्को त्योभन्दा राम्रो दाखबारी दिनेछु, अथवा तिम्रो इच्छा भए त्यसको जति दाम लाग्छ म दिनेछु। कस्तो दामी अफर राजाले नाबोतलाई दिँदैछ। त्यो दाखबारी मलाई दिऊ, त्यसको बदलामा बरु म तिमीलाई योभन्दा अझै अर्को राम्रो दाखबारी दिन्छु, होइन भने पनि तिम्रो दाखबारीको मोल कति हो म त्यति नै दाम तिमीलाई दिनेछु। राजाले यो कुरा नाबोतलाई भन्दैछ। अब तपाईँ र मैले हेऱ्यो भने 3 पदमा जाने, तर नाबोतले जवाफ दिए, परमप्रभुले यस्तो हुन नदेऊन् कि मेरो पैतृक सम्पत्ति तपाईँलाई दिउँ। एउटा राम्रो अफरलाई चाहिँ नाबोतले टुक्र्याउँदैछ। तपाईँ र मैले यो घटना हेर्दै गर्दा हामीलाई लाग्छ नाबोत कस्तो मूर्ख हो, किन भन्दा त्यो देशको राजाले उसलाई अफर दिँदैछ, योभन्दा राम्रो, योभन्दा अझै दामी दाखबारी म तिमीलाई दिन्छु, तिम्रो दाखबारी मलाई देऊ। राजाले दिएको अफर हो नि त है। अझ उसले भन्दैछ म बरु यसको दाम तिमीलाई दिन्छु। That means के हो भन्दाखेरि नाबोतले जति पनि पैसा माग्न सक्थ्यो, उसको 10 पुस्तालाई पुग्ने पैसा नाबोतले राजालाई भन्न सक्थ्यो, किनकि ऊ त राजा हो, राजाले दिन सक्थ्यो सबै कुरा। तर अचम्म लाग्छ हामीलाई 3 पदमा हेर्दै गर्दा नाबोतले चाहिँ के भनेर जवाब दिन्छ, परमप्रभुले यस्तो हुन नदेऊ कि मेरो पैतृक सम्पत्ति तपाईँलाई दिउँ। कतिजनाको दिमागमा यति बेला हान्दैछ होला, नाबोत चाहिँ के खालको मूर्ख मान्छे रहेछ होला हो। तपाईँले म भएको भए हामी के गर्थ्यौँ भन्नु त? राजाले त्यस्तो अफर दिँदैछ, मभन्दा पछि 10 पुस्तालाई पुग्ने सम्पत्ति मैले मागेँ भने त राजाले दिन्छ। हामी भएको भए त ठिक छ, तपाईँ मेरो दाखबारी लिनुहोस्, बदलीमा मलाई लु यति पैसा दिनुहोस्। हामी भएको भए त त्यस्तो गर्थ्यो होला। तर नाबोतले यहाँनिर के भन्दैछ, परमप्रभुले यस्तो हुन नदेऊ कि मेरो पैतृक सम्पत्ति म तपाईँलाई दिउँ। 4 पदबाट अब तल हेर्दै जानुभयो भने चाहिँ के छ भन्दाखेरि अब आहाब राजा रिसाउँछ। ए बाइबलले के भन्छ, ठुस्स परेर रिसाएर गयो भन्छ, अनि गएर घुर्की लगाएको छ उसले, ए खाना पनि खाँदैन है, ऊ रिसाएर पलङमा लडिबस्छ, सुतेर बस्छ अनुहार अँध्यारो बनाएर। अनि त्यसपछि तपाईँले तल हेर्दै जानुभयो भने 5 पदमा पाउनुहुन्छ, आहाबको पत्नी इजबेल आहाब कहाँ आएर सोध्दैछ, तपाईँ किन यसरी ठुस्किनु भएको, तपाईँ किन केही खानुहुन्न? अनि आहाबले इजबेललाई भन्छ, मैले इजरायली नाबोतलाई भने तिम्रो दाखबारी मलाई बेच, अथवा तिमीलाई मन लागे त्यसको सट्टामा अर्को दाखबारी म तिमीलाई दिनेछु। तर त्यसले भन्यो, म तपाईँलाई मेरो दाखबारी दिनेछु। आमेन। होइन होइन, आमेन नभन्नु होला, चुप्किनु भयो तपाईँ। यसरी म बेला बेलामा चाहिँ हाम्रो चर्चमा पनि म चेक हान्छु कि है, तपाईँलाई लाजमा पार्नको लागि होइन, तर तपाईँको ध्यानलाई लगाउनको लागि है। तर चाहिँ के आहाबले के भन्छ, मैले प्रस्ताव राखेँ तर आहाबले चाहिँ मलाई भन्यो म तपाईँलाई मेरो दाखबारी दिने छैन। ध्यान दिएर सुन्नु है। 7 पदमा भन्छ, तिनकी पत्नी इजबेलले भने इजरायलमाथि राजा हुने तपाईँ यसरी काम गर्नुहुन्छ, उठेर खानपान गर्नुहोस्, खुसी हुनुहोस्, इजरायली नाबोतको दाखबारी म तपाईँलाई दिनेछु। त्यति भनिसके पश्चात 8 पददेखि तपाईँले हेर्नुभयो भने अब इजबेलले यस्तो डेन्जर षड्यन्त्र रच्दैछ त्यहाँनिर। नाबोत निर्दोष मान्छे हो, नाबोतको केही पनि दोष छैन, उसले आफ्नो जग्गा राजालाई दिन नचाहेको। तर तपाईँले 8 पददेखि तल हेर्नुभयो भने इजबेलले यस्तो डरलाग्दो षड्यन्त्र अब त्यहाँ रच्छ। उसले भन्छ, देशभरि उसले पत्र लेखिदिन्छ त्यो समयको त्यहाँको एल्डर्सहरूलाई, त्यहाँको लिडर्सहरूलाई। इजबेलले के भनेर लेटर लेखेको छ, एक दिन उपवासको घोषणा गर, सबै मान्छेहरूलाई बोलाउ त्यो दिन, अनि नाबोतलाई पनि बोलाऊ। नाबोतलाई बोलाएर चाहिँ उच्च सम्मानको ठाउँमा राख। कहाँ राख? उच्च सम्मानको ठाउँमा उसलाई राख। अनि उसको अपोजिट दुईजना चाहिँ एकदमै निच मान्छेहरूलाई ल्याऊ भन्छ। इङ्ग्लिस ट्रान्सलेसनमा स्क्रन्डल भनिकन भनेको छ त्यो मान्छेहरूलाई, जो चाहिँ झुटो बोल्छ, नराम्रो काम गर्न रुचाउने। निच भनेको कस्तो? गैर गुज्रेको मान्छे हो नि त, व्यवहारमा सकिएको भन्छ अझ हामीले भन्दा। दुईजना त्यस्तो मान्छेलाई ल्याएर नाबोतको अगाडि राख। अनि त्यो दुईजनाले चाहिँ यसो भनेर दोष लगाओस् नाबोतलाई कि यो मान्छेले चाहिँ परमेश्वरलाई अनि राजालाई सरापेको छ। त्यो दुईजनाले चाहिँ त्यो दोष लगाओस् भनिकन भन्छ। तब जब दोष लगाउँछ सबैजना मिलेर नाबोतलाई सहर बाहिर लगेर ढुङ्गै ढुङ्गाले हानेर मार। यो पत्र जाहेरी गरिदिन्छ। राजा र रानी हो, उनीहरूको आदेश देशभरि पुग्छ, सबैले त्यसै गरिदिन्छ। उपवासको दिन घोषणा गर्छ, त्यो दिन नाबोतलाई ल्याउँछ, उच्च सम्मानको ठाउँमा उसलाई राख्छ अनि उसलाई दोष लगाउन थाल्छ। दुईजना निच मान्छेहरू उसको अगाडि राखेर। अनि त्यो दुईजनाले चाहिँ के भन्छ, यो मान्छेले परमेश्वरलाई अनि राजालाई सरापेको छ। बिचरा नाबोत एक्लो मान्छे, सारा राष्ट्र उसको विपक्षमा उभिदिन्छ त्यति बेला। अनि एक्लो मान्छेको आवाज कसले सुन्ने? त्यागिएको अनुभव हुन्छ नाबोतलाई। बाइबलमा त्यो कुराहरू लेखिएको छैन, तर हामी फिल गर्न सक्छौँ। नाबोतको ठाउँमा यदि तपाईँ र म बस्छौँ भने हामीलाई लाग्न सक्छ। प्रभुसँग कति प्रश्न थियो होला नाबोतको हृदयमा, प्रभु मैले त आफ्नो सम्पत्ति आफ्नो जग्गा दिन नचाहेको हो, मैले त तपाईँको आज्ञालाई पालन गरेको हो प्रभु, र पनि किन सारा राष्ट्र मेरो पक्षमा उभिँदैछ, किन मलाई झुटो आरोप लगाइँदैछ सबैको बिचमा? न मैले तपाईँलाई सरापेको छु, न राजालाई सरापेको छु। नाबोतको हृदयमा यति धेरै प्रश्नहरू थियो होला त्यति बेला। थाहा छ बाइबलमा सबै कुराहरू उल्लेख गरेको छैन, तर तपाईँ र म त्यो ठाउँमा बसेर हेर्दै गर्दाखेरि हामी त्यो कुरालाई फिल गर्न सक्छौँ। अनेकौँ प्रश्नहरू हुँदाहुँदै पनि नाबोतलाई सहर बाहिर लगिन्छ, ढुङ्गाले हानेर मारिन्छ, जुन चाहिँ एकदमै दुःखलाग्दो कुरा हो। हामीले यो घटनाबाट आजको यस बिहान के कुरालाई पाउने, परमेश्वरले आफ्नो हृदय के कुराले खोल्न चाहँदै हुनुहुन्छ, त्यो कुरालाई हामी ध्यान दिनेछौँ। अब तपाईँले मलाई लाग्ला नाबोतले त्यो जग्गा दिएको भए त यो घटनै नहुनुपर्ने, उसले आफ्नो प्राण पनि गुमाउँदैन थियो, ऊ जीवितै हुन्थ्यो, उसको जीवनमा प्रशस्तता हुन्थ्यो, उसँग चाहिएको जति सम्पत्ति हुन्थ्यो। नाबोतलाई केही असरै पर्ने थिएन। किन चाहिँ नाबोतले जग्गा बेचेन, किन दिएन? तपाईँले मेरो सबैको मनमा आउने एउटा प्रश्न चाहिँ पक्कै पनि यही नै हो। तपाईँलाई त्यो प्रश्न आउँदैछ मनमा? आउँदैछ? किन नदिएको होला? तर तपाईँ र मैले नि लेवी 25 अध्यायको 23 पदमा हेऱ्यो भने त्यहाँनिर परमेश्वरको आज्ञालाई हामीले पाउँछौँ। लेवी 25:23 तपाईँ र मैले हेऱ्यौँ भने, बाइबलमा हजुरले पढ्दा पर्दैन, तपाईँले नोट मात्रै गर्दाखेरि हुन्छ ल। लेवी 25:23 चाहिँ परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि नि, तिमीहरूले आफ्नो निजी भूमि चाहिँ कसैलाई पनि नबेच। तिमीहरूले आफ्नो निजी सम्पत्ति जुन जग्गा जमिनको कुराहरू थियो त्यो समयमा, त्यो चाहिँ कसैलाई पनि नबेच, किन भन्दा जमिन चाहिँ मेरो हो भनिकन परमेश्वरले भन्नुभएको छ। त्यहाँनिर जमिन चाहिँ कसको हो? मेरो हो, परमेश्वरको। परमेश्वर भन्दै हुनुहुन्छ, उहाँको त्यो आज्ञा थियो। अहिले पो अब हामीहरू यस्तो समयमा आएको छौँ जहाँनिर चाहिँ जग्गाहरू किनबेच हुन्छ, तर त्यो समयमा हेर्छ भने परमेश्वरले स्ट्रिक्टली एउटा आज्ञा दिनुभएको थियो, त्यो चाहिँ हो तिमीहरूले आफ्नो जग्गा चाहिँ किनबेच नगर्नु, किनभने जमिन चाहिँ मेरो हो।
परमेश्वरले लेवी 25:23 त्यो कुरालाई भन्नुहुन्छ, तिमीहरू त एउटा प्रवासी मात्रै हो, यहाँनिर आएर केही समयको लागि छौ, तर यो जमिन, यो जग्गा चाहिँ मेरो हो भनिकन परमेश्वर भन्नुहुन्छ। नाबोतले परमेश्वरको आज्ञालाई नि सबैभन्दा माथि राखिकन आदर गर्दै थिए त्यति बेला। रहस्य चाहिँ त्यहाँनिर हो, किन नाबोतले जग्गा बेच्न मानेन, किन उसले साटफेर गर्न मानेन भन्दै गर्दाखेरि परमेश्वरको आज्ञालाई नाबोतले आफ्नो जीवनको सबैभन्दा पहिलो स्थानमा उसले राखेर हिँड्यो प्रिय। अनि दुःख लाग्ने कुरा, परमेश्वरको आज्ञालाई पहिलो स्थानमा राख्दै गर्दाखेरि उसले आफ्नो प्राण गुमाउनु परेको छ। तपाईँ र म जीवन रूपान्तरण स्कुलमा छौँ। रूपान्तरण भनेको चाहिँ कस्तो हो रे? परिवर्तन होइन, तर त्यो चाहिँ एउटा के हो? ट्रान्सफर्मेसन हो। ट्रान्सफर्मेसन चाहिँ तपाईँ र मैले सिम्पली बुझ्न सक्छौँ, झुसुले किराबाट पुतली बन्नु, त्यो चाहिँ एउटा रूपान्तरण भएको कुरा हो। परिवर्तन भएको कुरा फेरि पनि दोहोरिन सक्छ जीवनको कुनै मोडमा गएर। त्यो चाहिँ कस्तो भन्दाखेरि, मानव मेरो जीवनमा कुनै एडिक्सन थियो अरे, अनि म चाहिँ ल अब परिवर्तन भएँ, मैले त्यो कुरालाई खान छोडेँ भनिकन मैले अहिले भनेँ होला, तर 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्षको बादमा जब मेरो जीवनमा मैले नसोचेको कुराहरू हुन थाल्छ, जब मलाई कठिन पीडाहरू हुन थाल्छ, जब जीवनको सबै कुराहरू चाहिँ मेरो विपरीत गएको जस्तो मलाई लाग्न थाल्छ, परिवर्तन भएको कुरा चाहिँ फेरि फर्किन सक्छ। यस्तै त रहेछ, अब के चाहिँ गर्ने त, मैले त मेरो साइडबाट मेरो बेस्ट मैले देखेँ हो, तर नहुने रहेछ, ठिक छ, म फेरि त्यही कुराको सहारा लिन्छु। परिवर्तन भएको कुरा चाहिँ फेरि पुरानो कुरामा फर्किन सक्छ, तर रूपान्तरण भएको कुरा नि पुरानो कुरामा कहिले पनि फर्किन सक्दैन। हालेलुया। के झुसुले किराबाट पुतली भइसकेपछि अब पुतलीले चाहिँ ए मलाई त साह्रो दिक्क लाग्यो, कति उड्नु कति फुलमा बस्नु, म त फेरि पहिला जस्तै झुसुले किरा बन्छु भनेर सक्छ उसले? सक्दैन। किन? किन भन्दा ऊ रूपान्तरण भइसक्यो। तपाईँहरू यहाँनिर 21 दिनसम्म बस्दै गर्नुहुँदा नि तपाईँहरू मेरो जीवनको कतिवटा पक्षहरू रूपान्तरण हुँदैछ। आमेन। कतिवटा पक्षहरू रूपान्तरण हुँदैछ। अब 21 दिनको बादमा जब तपाईँ यहाँबाट निस्किनुहुन्छ नि, तब तपाईँको साँचो जीवन चाहिँ त्यहाँबाट सुरु हुन्छ। रूपान्तरण भयो कि परिवर्तन भयो भन्ने कुरा चाहिँ अब 21 दिनपछि जब तपाईँ यो मण्डलीको गेटबाट बाहिर निस्किनुहुन्छ तब सुरु हुन्छ। अनि म तपाईँहरूलाई भन्न चाहन्छु, नाबोतले यहाँनिर हेऱ्यो भने नि उसले सम्झौता गर्न चाहेन। सबैले भन्नु त, नाबोतले सम्झौता गर्न चाहेन।
नाबोतले सम्झौता गर्न चाहेन।
के कुरामा उसले सम्झौता गर्न चाहेन? आफ्नो दाखबारी राजा आहाबलाई दिने कुरामा उसले सम्झौता गर्न चाहेन। सम्झौता भनेको चाहिँ के हो भन्दाखेरि दुई पक्षबीच सहमति भइकन कुनै कुराहरू साटफेर गर्नु, कुनै कुराहरू किनबेच गर्नु, कुनै काम गर्नु चाहिँ सम्झौता हो। तर नाबोतले यहाँनिर सम्झौता गर्दैन। तपाईँ र म हाम्रो जीवनको क्षेत्रमा नि परमेश्वरले धेरै त्यस्तो दाखबारीहरू राखिदिनु भएको छ। तपाईँलाई थाहा छ, भौतिक रूपमा हामीले देख्ने जसरी नाबोतको जस्तो दाखबारी हाम्रो जीवनमा छैन होला, तर परमेश्वरले तपाईँ र मेरो जीवनको यति धेरै आत्मिक क्षेत्रमा उहाँले दाखबारीहरू दिनुभएको छ। त्यो कुरालाई चाहिँ कहिले पनि तपाईँले संसारको थोकहरूसँग सम्झौता गर्नु हुँदैन, नगरोस् भन्ने परमेश्वरको इच्छा हो।
Yes.
तपाईँलाई लाग्ला मेरो जीवनमा त्यस्तो दाखबारीको क्षेत्रहरू के चाहिँ होला त प्रभु, तपाईँलाई लाग्न सक्छ। परमेश्वर यस बिहानै तपाईँलाई भनिदिनुहुन्छ, तपाईँको जीवनको दाखबारीको क्षेत्रहरू तपाईँको पवित्रता हो।
Yes.
हालेलुया। तपाईँको पवित्रता हो।
Yes, amen.
त्यो पवित्रतालाई नि जब तपाईँ यहाँबाट निस्केर जानुहुन्छ, योभन्दा अगाडि पनि तपाईँले तपाईँको जीवनमा धेरैचोटि फेस गरिसक्नुभयो होला, तपाईँको जीवनको पवित्रतालाई चाहिँ आहाब राजालाई अनि इजबेललाई हामीले यो घटनामा हेर्दै गर्दा उनीहरूले चाहिँ एउटा दुष्ट आत्माको प्रतिनिधित्व गर्दैछ। नाबोतले चाहिँ तपाईँ र मेरो जीवनलाई चित्रण गर्दैछ। प्रिय, आहाब र इजबेल सांसारिक कुराहरूको उनीहरूले चित्रण गर्दैछ। उनीहरूले चाहिँ के गर्यो, त्यहाँनिर नाबोतको दाखबारी देख्यो, ए रहर लाग्यो त्यहाँनिर, आहा कस्तो राम्रो दाखबारी, अब यो म कब्जा गर्छु। आहाबको हृदयमा आएको त्यो इच्छा चाहिँ नि ठ्याक्क अदनको बगैँचामा जब दुष्ट शैतानले सर्पद्वारा भइकन हब्बासँग बोले नि, त्यही कुरा हामी देख्छौँ। सर्पले आएर हब्बालाई के भन्छ कि परमेश्वरले कुनै फल नखा भनेको छ, ल हेर यो फल त तिमीहरूले खानुपर्छ, यो फल खायो भने तिमीहरू परमेश्वर जस्तै देख्छौ। अनि जब त्यहाँनिर हब्बाले हेर्छ, बाइबलले भन्छ त्यो हेर्नमा कस्तो थियो, सुन्दर र रहर लाग्दो थियो भनिकन भन्छ। आहाबले नि नाबोतको दाखबारीलाई त्यस्तै देखे, सुन्दर देखे, रहर लाग्दो देखे। अनि एउटा दाखबारीलाई चाहिँ आहाबले के कुरासँग माग्दैछ, तिम्रो दाखबारी मेरो के बनाउन देऊ? सागबारी बनाउन देऊ। जबकि त्यो समयको कुराहरूलाई, त्यो समयको इतिहासलाई हेर्छ भने नि दाखबारी हुनु चाहिँ सबैभन्दा आशिषको कुरा थियो। हरेक परम्परामा त्यति बेला दाखलतहरू चाहिन्थ्यो, दाखको काम त्यति बेला धेरै थियो। तर राजाले त्यो कुरालाई नष्ट गरिकन उसले चाहिँ एउटा साधारण सागबारी बनाउनको लागि त्यो जग्गालाई माग्दैछ। तपाईँ र मेरो जीवनमा भएको दाखबारी, त्यो पवित्रतालाई नि धेरैचोटि शैतानले माग्छ है प्रियहरू। धेरैजना जवानहरू हुनुहुन्छ, 21 दिनको बादमा जब तपाईँ यहाँबाट निस्किनुहुन्छ, धेरै कुरालाई सिकेर तपाईँ परमेश्वरको अभिषेकमा तपाईँ बनेर निस्किनुहुन्छ। परमेश्वरको शक्तिमा तपाईँ एउटा शक्तिशाली व्यक्ति भइकन तपाईँ यस ठाउँबाट निस्किनुहुनेछ 21 दिनपछि। तर जाँदै गर्दाखेरि नि तपाईँ यो कुराको लागि तयारी हुनुपर्छ, मेरो जीवनमा अब यस्तो सम्झौता गर्ने क्षणहरू आउँदै गर्दा म के गर्छु, मेरो रियाक्सन त्यो कुराप्रति कस्तो हुन्छ, मेरो रेस्पोन्स कस्तो हुन्छ, त्यो चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण कुरा हो। तपाईँको जीवनको पवित्रतालाई तपाईँले कहिले पनि सम्झौता गर्नु हुँदैन संसारको कुराहरूसँग। किन? किनभने परमेश्वरले भन्नुहुन्छ तिमीहरू पवित्र हौ, किनकि म के छु? पवित्र छु। परमेश्वर आफैले भन्नुभएको कुरा, उहाँलाई पवित्रता साह्रो मनपर्छ। अनि तपाईँ र म पवित्रतामा बन्यौँ भन्ने उहाँको इच्छा, उहाँको चाहना। अनि धेरैचोटि पवित्रतामा तपाईँ र म उभिँदै गर्दा नि हामीलाई गाह्रो पर्छ। नाबोतलाई गाह्रो परे चाहिँ उसको पक्षमा बोलिदिने मान्छे कोही पनि थिएन, उसको पक्षमा उभिएर उसको वकालत गर्ने मान्छे कोही पनि थिएन। तपाईँ र म पवित्रतामा उभिँदै गर्दा हामीलाई धेरैचोटि गाह्रो पर्न सक्छ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, परमेश्वरले तपाईँको जीवनको दाखबारी आहाबसँग साटोस् भन्ने उहाँको इच्छा छैन। संसारसँग तपाईँको जीवनको दाखबारीहरू साटोस् भन्ने परमेश्वरको इच्छा होइन। एकजना विद्वानले यसरी भन्नुहुन्छ, यदि हामी एक महिनासम्म कुनै पनि कुराहरू नहेरिकन, कतै पनि हाम्रो ध्यानहरू नलगाइकन परमेश्वरको वचन अध्ययन गरेर प्रार्थनामा मात्र हामी धेरै पनि होइन, एक महिनासम्म मात्रै पनि हाम्रो जीवनलाई एकदमै अनुशासनमा जिउँछौँ भने नि तपाईँ र म परमेश्वर जस्तै हुन थाल्छ। त्यो शक्तिमा तपाईँ र म हाम्रो जीवनलाई जिउन थाल्छ। अनि यो कुरा साँचो पनि हो। तपाईँ र म बढी समय कोसँग बिताउने, तपाईँ र म बढी कसको विषयमा चर्चा गर्ने, बढी हामीले के कुरा हेर्ने, के कुरा पढ्ने, त्यो कुराले तपाईँ र मेरो जीवनको पवित्रतालाई निर्धारण गर्न थाल्छ। अनि तपाईँ र मलाई दिएको छ परमेश्वरको वचन। यहाँनिर सबै गाइडलाइन छ, तपाईँ र मलाई कसरी जीवन जिउने, के गर्ने, सबै कुरा छ। धेरैजनाको जीवन चाहिँ कस्तो हुन्छ भन्दाखेरि, यो चाहिँ मैले देखेको पनि कुरा हो, परमेश्वरलाई विश्वास गरिकन अहिले म अघि बढ्दै गरेको चाहिँ मेरो जीवनमा झन्डै झन्डै 24-25 वर्ष हुन लागिसक्यो। यो 24-25 वर्षको दौरानमा मैले धेरै मानिसहरूलाई भेटेँ। त्यस्तो मानिसहरू जसले शक्तिशाली ट्रेनिङहरूमा सहभागी भएर आउनुभयो, खुसी लाग्यो हामीलाई। तर बादमा के भयो थाहा छ? ट्रेनिङबाट फर्के पश्चात 2 महिना, 3 महिना, कसैले 1 वर्ष, 2 वर्षसम्म एकदमै शक्तिशाली रूपमा काम गरे। त्यसको बादमा उनीहरू सेलाउँदै सेलाउँदै गए। दुःख लाग्दो कुरा, कतिजना ब्याकस्लाइड भयो प्रभुबाट। किन भन्दाखेरि नि उनीहरूले सम्झौता गर्ने कुरालाई छाने। तपाईँ र म सम्झौता गर्ने मानिसहरू बन्नुहुन्न। सबैले भनौँ न, हामी सम्झौता गर्ने मान्छे होइन। सम्झौता नगर्नुहोस्। बाइबलमा हामी कति मान्छेहरू देख्छौँ जसले सम्झौता गरेन, उनीहरूको नाम बाइबलको इतिहासमा लेखिएको छ। योसेफको जीवनलाई हेर्छ भने पोतिफरको श्रीमतीले बेस्ट अफर दिएको हो नि त उसलाई, जवान अवस्थामा भएको योसेफलाई दाजुभाइहरू। पोतिफरको श्रीमतीले के भने त्यति बेला योसेफ कस्तो थियो भनेर बाइबलले वर्णन गर्छ, सुन्दर थियो। आफ्नो प्राइम टाइममा योसेफ त्यति बेला आइपुगेको थिए, सुन्दर लक्का जवान। पोतिफरको श्रीमतीको हृदयमा एउटा कुइच्छा जाग्छ, तिमी मसँग शारीरिक सम्बन्ध राख, बनाऊ तिमी मसँग शारीरिक सम्बन्ध। पोतिफरले योसेफले त्यति बेला सम्झौता गर्छ त? ऊ त्यहाँबाट भागेको छ, योसेफ भागेको छ। योसेफले पनि आफ्नो जीवनमा धेरै कठिन कुराहरूलाई झेल्नु पर्यो। त्यसको बादमा झ्यालखानामा हालियो, गलत अभियोगहरू लगाइयो, झुटो अभियोगहरू लगाइयो। तर योसेफले नि सम्झौता गरेन प्रिय। त्यसै कारण बाइबलले भन्छ, सम्झौता नगरेको कारण, योसेफ त्यो पापमा नफसेको कारण त्यस समयको सबैभन्दा शक्तिशाली प्रधान सेनापतिको रूपमा परमेश्वरले योसेफलाई खडा गर्नुभयो। हालेलुया। परमेश्वरलाई ताली बजाएर धन्यवाद दिउँ न यो याद गर्नुहोस् है, जसले सम्झौता गर्दैन नि परमेश्वर त्यसको साथमा हुनुहुन्छ, परमेश्वर त्यसको पक्षमा हुनुहुन्छ। अनि परमेश्वरले देख्नु भएको छ, परमेश्वरले हेर्नुहुन्छ त्यो मान्छेलाई जसले सम्झौता गर्दैन। अनि यसै जीवनकालमा परमेश्वरले त्यो मान्छेलाई चाहिँ धेरै माथि उहाँले उठाउनुहुनेछ। हामीलाई लाग्न सक्छ कोही त नाबोतलाई त्यसो भए परमेश्वरले बचाएको, उसले त आफ्नो प्राण गुमाउनु पर्यो, ऊ त मर्नु पर्यो, परमेश्वर भएको भए त परमेश्वरले उसलाई रक्षा गर्नुपर्ने त, खोइ त परमेश्वर हामीलाई लाग्न सक्छ। तर नि हाम्रो जीवनको अन्त्य कसरी हुने भन्ने कुरा चाहिँ उहाँकै हातमा छ। हामीले सोचेको जसरी परमेश्वरले काम गर्नुहुन्न। यशैयाको पुस्तकमा हेऱ्यो भने परमेश्वरले के भन्नुहुन्छ, मेरो विचार चाहिँ तिमीहरूको विचार होइन, मेरो चाल तिमीहरूको जस्तो चाल होइन। फरक छ परमेश्वरको। उहाँको 12जना चेलाहरूलाई हेर्दै गऱ्यो भने उनीहरूले आफ्नो जीवन सजिलोसँगले उनीहरूले अन्त्य गरेको छैन। कतिलाई झुन्ड्याएर मारेको छ, कतिलाई उल्टो कलवरीमा, कतिलाई चाहिँ उल्टो बनाएर क्रुसमा टाँगेर ढुङ्गै ढुङ्गाले हानेर मारेको छ, कतिलाई काठ चिर्ने आराले चिरेर मारेको छ। यो सबै कुरा चाहिँ परमेश्वरको हातमा छ, जीवनको अन्त्य कसरी हुने भन्ने कुरा। तर अघि हामीले हेर्दै थियौँ योसेफ, उसले सम्झौता गर्न चाहेन, उसको जीवनको पवित्रतालाई उसले साट्न चाहेन, उसले परमेश्वरको आज्ञालाई सबैभन्दा माथि उसले राखेर आफ्नो जीवनलाई अघि बढाए, जसको खातिर परमेश्वरले योसेफलाई सबैभन्दा माथिल्लो स्थानमा उहाँले लग्नुभयो। बाइबलमा हामी अर्को व्यक्तिहरूलाई देख्छौँ जसले सम्झौता गर्न रुचाएन। दानियललाई हेर्छौँ भने दानियलले पनि सम्झौता गरेन। सद्रक मेशक अबेदनगोलाई पनि हामी हेर्छौँ भने उनीहरूले पनि सम्झौता गरेन। प्रिय, उनीहरूले साँचो परमेश्वरको आराधना गरेको देख्दै गर्दाखेरि त्यो बेला पनि यस्तो मानिसहरू उनीहरूको विपक्षमा उभिए जसले चाहिँ अब उनीहरूलाई नाश गर्नको लागि धेरैवटा योजनाहरूलाई बनाए। कसैले भने ए दानियलले राजाको आदेश पालन गरेन, दानियललाई मार्नुपर्छ। सद्रक मेशक अबेदनगोले चाहिँ राजाको आज्ञाहरूलाई पालन गरेन, उनीहरूलाई पनि मार्नुपर्छ। अनि हामी देख्छौँ दानियललाई सिंहको खोरमा फ्यालियो, सद्रक मेशक अबेदनगोलाई आगोको भट्टीमा फ्यालियो। आगोको भट्टीमा पनि कसरी 7 गुणा बेसी त्यो आगोलाई बढायो भनिकन बाइबलले भन्छ। हात खुट्टा बाँधिकन उनीहरूलाई चलहल गर्न नसक्ने गरी त्यो आगोको भट्टीमा उनीहरूलाई फ्यालेको कुरा हामी देख्छौँ बाइबलमा। यता ध्यान दिनुहोस् त। अनि त्यो कुराहरूलाई देख्दै गर्दा के बाइबलमा हामीले यसरी पाउँछौँ त, दानियललाई चाहिँ सिंहले खाइदियो, सद्रक मेशक अबेदनगोलाई आगोले जलायो भनेर हामी पाउँछौँ त्यो कुरालाई? पाउँदैनौँ। उनीहरूले सम्झौता नगरेको हो नि त। के हुन्थ्यो त्यो बेलाको बनाएको मूर्तिलाई ढोकिदिएको भए भइ त हाल्थ्यो, परमेश्वरको आराधना एक महिनासम्म नगरिदिएको भए भइ त हाल्थ्यो, परमेश्वरसँग प्रार्थना नगरिकन बसेको भए भइ त हाल्थ्यो। हामीले हेर्दा त साधारण कुरा लाग्छ, तर उनीहरूले नि आफ्नो जीवनमा परमेश्वरको आज्ञालाई पहिलो स्थान दिए। परमेश्वरले भन्नुभयो नि, उहाँले प्रस्थानको पुस्तकतिर हेऱ्यो भने 10 आज्ञामा उहाँले भन्नुभयो, म बाहेक कुनै पनि देवी देवताको आराधना नगर्नु, म बाहेक अरू कसैको पनि आराधना नगर्नु परमेश्वरले भन्नुभएको थियो। त्यो कुरा उनीहरूले आफ्नो जीवनमा लिइकन हिँडे। त्यो बेलाको मूर्तिहरूलाई उनीहरूले ढोक्न चाहेन, सम्झौता गर्न चाहेन, परमेश्वरलाई प्रार्थना नगरिकन आराधना नगरिकन बस भन्ने कुरालाई उनीहरूले रोक्न चाहेन। उनीहरूले सम्झौता गरेन, जसको खातिर हामी पछि उनीहरूको जीवनमा देख्छौँ सारा राष्ट्र नै नि जिउँदो परमेश्वरको आराधना गर्ने राष्ट्र बनेको छ। हालेलुया। राजाहरू छक्क परेको छ, दानियललाई किन सिंहले खाएन, सद्रक मेशक अबेदनगोलाई किन आगोको भट्टीले जलाएन? उनीहरूलाई हेर्न जाँदै गर्दाखेरि त आगोमा फ्यालेको 3जना 4जनालाई उनीहरूले देख्छ त्यहाँ। जुन कुरा सुनाउँदै गर्दा राजाको जीवनमा डर पैदा हुन्छ अनि भन्छ उनीहरूले आराधना गरेको परमेश्वर चाहिँ जिउँदो परमेश्वर हुन्, सबैले अबदेखि उनीहरूको परमेश्वरको आराधना गर्नु भनिकन सारा राष्ट्रले जिउँदो परमेश्वरको आराधना गरेको इतिहास बाइबलमा छ। प्रिय, तपाईँ र म नि राष्ट्रलाई परिवर्तन गर्न सक्छौँ। तपाईँ र म नि हामी बस्दै गरेको समाजलाई परिवर्तन गर्न सक्छौँ। तपाईँ र म हाम्रो परिवारलाई परिवर्तन गर्न सक्छौँ। कति बेला? जति बेला हामी सम्झौता गर्न रुचाउँदैनौँ संसारको कुराहरूसँग। के तयारी हुनुहुन्छ तपाईँहरू? यो जीवन जिउन तयारी हुनुहुन्छ? आमेन। तपाईँको कन्फेसनमा परमेश्वरले यस बिहानी काम गर्दै हुनुहुन्छ। याद गर्नुहोला, जब जब तपाईँको जीवनमा सम्झौता गर्ने मोमेन्टहरू आउँछ, याद गर्नुहोला। तपाईँले जवान अवस्थामा हुनुहुन्छ, कतिपटक व्यभिचारको कुराहरूले हाम्रो जीवनमा सम्झौता गर्ने समयहरूलाई लिइकन आइदिन्छ। त्यति बेला हामी के गर्छौँ, कसो गर्छौँ, त्यो कुरा महत्त्वपूर्ण कुरा हो। योसेफ जसरी हामी भाग्छौँ कि सिम्सोन जसरी हामी व्यभिचारमा फस्छौँ, त्यो चुनाव चाहिँ तपाईँ र मेरो हो। तर तपाईँ र मैले नि पवित्र जीवन जिउने कुरालाई रोज्नुपर्छ। तपाईँ र मेरो जीवनमा परमेश्वरले राखिदिनु भएको दाखबारी त्यो हो। तपाईँ र मेरो जीवनमा राखिदिनु भएको समय पनि परमेश्वरले हाम्रो जीवनमा दिनुभएको दाखबारी हो। तपाईँले यो कुरालाई थाहा पाउनुपर्छ। तपाईँ र मेरो जीवनमा भएको समयहरू, अहिले त हामी मोबाइल चलाउन पाएका छैनौँ, किन भन्दा तपाईँ 21 दिनसम्म हुनुहुन्छ, तपाईँहरू सबैको मोबाइल माथि राखिएको छ। तर त्यसको बादमा हामी हेर्छौँ भने नि अहिलेको टाइम, अहिलेको समय यस्तो समयमा आइपुगेको छ जहाँ मान्छेहरू मोबाइल नचलाइकन बस्नै सक्दैन। अनि परमेश्वरको समयलाई नि दुष्ट आत्माले, दुष्ट शैतान दियाबलसले अहिले नजानिदो पारामा परमेश्वरलाई दिनुपर्ने समयहरू चाहिँ तपाईँ र मेरो मोबाइललाई उनीहरूले दिन लगाइराखेको छ। जब तपाईँ र म प्रार्थना गरौँ, आज चाहिँ म प्रार्थना गर्छु भनिकन हामी बस्छौँ नि, तपाईँ र मलाई टिकटक चलाउनु मन लाग्छ, तपाईँ र मलाई सोसल ह्यान्डलहरू युज गर्नु मन लाग्छ, फेसबुक, इन्स्टा, वाट्सएप, भाइबर, इमो, दुनियाँथरी छ। परमेश्वरलाई दिनुपर्ने समय आज दुष्ट शैतानले त्यतातिर तानिराखेको छ। प्रार्थना गर्नु पर्यो भने आधी घन्टा घुँडा टेकेर प्रार्थना गर्न हामीलाई मुस्किल पर्छ। 5 मिनट 10 मिनट प्रार्थना गरेपछि सकिन्छ हाम्रो प्रार्थना। परमेश्वरलाई धन्यवाद दिनु पर्यो, आराधना गर्नु पर्यो भने म्याक्सिमम मान्छेले धन्यवाद दिने भनेको 2 मिनट हो, त्यसपछि शब्द सकिन्छ। परमेश्वरलाई के भनेर धन्यवाद दिने? याद गर्नुभएको छ, जब आराधनाको समयमा उभिनुहुन्छ नि, नरोकिनु पर्ने आवाजहरू, नरोकिनु पर्ने शब्दहरू बढीमा बढी गयो भने अहिलेको समयमा विश्वासीहरूले 2 मिनटसम्म चाहिँ परमेश्वर तपाईँ यस्तो, परमेश्वर तपाईँ त्यस्तो, परमेश्वर तपाईँले यो गर्नुभयो, त्यो गर्नुभयो, 2 मिनटको बादमा मण्डली चुपचाप हुन्छ, शान्त हुन्छ। किन भन्दा सक्यो शब्द छैन, अब के भनेर धन्यवाद दिने परमेश्वरलाई? आराधना गर्नु पर्यो भने 5 मिनट समय बिताउन हामीलाई मुस्किल पर्छ। तर याद गर्नुहोस् त, टिकटक चलाउनु भयो भने राति 7 बजेदेखि चलाएको टिकटक 2 बज्दासम्म तपाईँलाई समय बितेको पत्तो हुँदैन, हो कि होइन? इमान्दारी भइकन उत्तर दिँदै गर्दा हो। 3 घन्टा 4 घन्टाको फिल्म हेर्नु पर्यो भने हामीलाई यस्तो मजा लाग्छ, ध्यान दिएर हेर्छ हौ फिल्म। क्लाइम्याक्स सिन आउँदै आउँदै गर्दा अगाडि कोही उभियो भने त तपाईँ यस्तो त्यसलाई हान्नुहुन्छ नि, ए उता हट्न, क्लाइम्याक्स आउनु लागिरहेको छ, के हुन्छ अब, साइड। फिल्म हेर्दा हेर्दै झ्याप्पै बत्ती गयो, छ्या कस्तो छ लास्टको सिन आइरहेको कस्तो बत्ती गइदिएको होला है। कस्तो दामी इच्छा, कस्तो दामी चाहना हो हाम्रो फिल्म हेर्नको लागि, टिकटक चलाउनको लागि, युट्युब चलाउनको लागि, इन्टरनेट सर्फ गर्नको लागि, कस्तो इच्छा चाहना हाम्रो। तर के तपाईँको जीवनमा यस्तो घटनाहरू छ जहाँ चाहिँ तपाईँले ननस्टप 5 घन्टासम्म बाइबल पढ्नुभएको, ननिदाइकन, अल्छी नलागिकन, ध्यान दिएर 4 घन्टा 5 घन्टा तपाईँले बाइबल पढ्नुभएको तपाईँको जीवनमा साक्षीहरू छ? छ भनेदेखि तपाईँ बेस्ट मान्छे हुनुहुन्छ। परमेश्वरले तपाईँलाई थम्सअप गर्दै हुनुहुन्छ, तँ बेस्ट मान्छे हो, तैँले मसँग समय बिताउने कुरालाई चुनेको छस्, तँ चाहिँ बेस्ट मान्छे हो, परमेश्वर भन्दै हुनुहुन्छ। तर तपाईँ र म बाइबल अध्ययनको समय, प्रार्थनाको समय, सेवा सङ्गतिको समय, आराधनाको समय संसारको कुरातिर हामी लग्दैछौँ भने नि परमेश्वर यो बिहानी तपाईँको हृदयमा उहाँले चकचक्याउँदै हुनुहुन्छ, फर्की मेरो छोरा, फर्की मेरो छोरी, मैले तँलाई यो कुराहरूको लागि बनाएको होइन, मैले त तँलाई राष्ट्र परिवर्तन गर्ने शक्तिशाली छोराछोरीको रूपमा पृथ्वीमा पठाएको। परमेश्वर भनिदिनुहुन्छ। तपाईँ विश्वास गर्नुहुन्छ? आज तपाईँ र म यहाँ यसरी बसेर परमेश्वरको वचनको हामी चर्चा गर्दैछौँ नि, तपाईँ र मेरो जीवनमा सुसमाचार ल्याउनको लागि, सारा संसारमा सुसमाचार ल्याउनको लागि अहिले कति छ, अराउन्ड 8 बिलियन, 8 अरब जति मान्छेहरू हुँदै गर्दाखेरि यत्रो मान्छेहरूको बिचमा नि सुसमाचार ल्याउनको लागि परमेश्वरले कति 1 लाखजना उहाँको चेलाहरूलाई पठाउनु भएको हो संसारमा? होइन नि। यहूदा इस्करियोत त आफै झुन्डेर मऱ्यो, बाँकी भएको 11जना चेलाहरूले सुसमाचारलाई फैलाए सारा संसारमा। 11जनाले गर्दा आज सारा संसारले प्रभु येशूको साँचो उद्धारकर्ता र मुक्तिदातालाई चिनिकन आफ्नो घोडा येशूको नाममा टेकेको छ।
त्यो क्यालिबर परमेश्वरले तपाईँ र मलाई पनि राखिदिनु भएको छ। एउटा भनाइ छ, ठुलो जङ्गललाई आगो लगाउनको लागि धेरैवटा सलाइको काठीहरू चाहिँदैन अरे कि, एउटा सलाइको काठी काफी छ। एउटा काठी मात्रै बालेर जङ्गलमा फ्याल्दियो भने नि डेन्जर डरलाग्दो जङ्गलहरू पनि आगलागी भएर नष्ट हुन्छ। यो संसारलाई परिवर्तन गर्ने भने परमेश्वरले तपाईँलाई आज त्यो काठी बनाउन चाहँदै हुनुहुन्छ। यो बिहानी तपाईँ 21 दिनको जीवन रूपान्तरण स्कुलमा आउनुभयो भने परमेश्वरले तपाईँको जीवनलाई रूपान्तरण गर्न चाहँदै हुनुहुन्छ। के को लागि? तपाईँमा भएको ज्योति संसारले देखोस् भन्नको खातिर, तपाईँभित्र भएको येशूलाई संसारले देखोस् भन्नको खातिर। जिउँदो परमेश्वर आज पनि उहाँले काम गर्दै हुनुहुन्छ भन्ने गवाई तपाईँको जीवनबाट देखोस् भन्नको खातिर परमेश्वरले तपाईँलाई यो ठाउँमा उहाँले पठाउनु भएको छ। पवित्र आत्माले यो बिहानी भन्दै हुनुहुन्छ, सम्झौता नगर्नुहोस्। कतिपय अवस्थामा नाबोतको जस्तो तपाईँलाई लाग्न सक्छ, कोही पनि तपाईँको पक्षमा नउभिएको जस्तो तपाईँलाई लाग्न सक्छ, कसैले पनि तपाईँलाई सहारा नदिएको जस्तो तपाईँलाई लाग्न सक्छ, त्यो दुःख त्यो पीडा तपाईँले खप्नको लागि धेरै गाह्रो परेको जस्तो तपाईँलाई लाग्न सक्छ। तर म यो बिहानी तपाईँलाई उत्साह दिन चाहन्छु। पवित्र आत्मा भन्दै हुनुहुन्छ, जसले आफ्नो जीवनमा सोध्छ मेरो कोही पनि छैन भनिकन नि, सारा स्वर्ग अनि स्वर्ग र पृथ्वी बनाउनु हुने जिउँदो परमेश्वर चाहिँ तपाईँको पक्षमा हुनुहुन्छ। हालेलुया। बाइबलले भन्छ, यदि स्वर्ग र पृथ्वीलाई बनाउने परमेश्वर मेरो पक्षमा हुनुहुन्छ भने मेरो विरुद्धमा को खडा हुन सक्छ? नाबोतलाई त षड्यन्त्र गरेर मारेको छ आहाब र इजबेलले। त्यसको बादमै परमेश्वरले आफ्नो अगमवक्ता एलियालाई पठाइकन डरलाग्दो अगमवाणी तिनीहरूको लागि गरिदिनु भएको छ। तिमीहरूले चाहिँ एउटा निर्दोष मान्छेलाई मारेको छौ, अपराधै नगरेको मान्छेलाई तिमीहरूले मारेको छौ। नाबोत जुन ठाउँमा मऱ्यो नि आहाब राजा, तपाईँको रगत चाहिँ कुकुरहरूले त्यही ठाउँमा आएर चाट्नेछ भनेर भनिदिएको छ। परमेश्वरले आफ्नो अगमवाणी त्यसरी पठाइदिनुहुन्छ। इजबेलको लागि पनि बाइबलमा हेऱ्यो भने हामीले पाउँछौँ, इजबेललाई पनि त्यस्तै गरी मारेको छ, आहाब पनि त्यसै गरी मरेको छ। त्यो चाहिँ कसले गर्नुभयो भन्दा जीवित परमेश्वरले। बदला लिने काम परमेश्वरको हो। तपाईँ र मेरो जीवनमा धेरैचोटि हामीलाई लाग्छ मलाई अन्याय भइराखेको छ। तपाईँ र मेरो जीवनमा हामीलाई लाग्न सक्छ, तपाईँहरू कतिजना यहाँ परिवारमा एक्लो विश्वासी हुनुहुन्छ, तपाईँले असल कुरालाई रोज्दै गर्दा तपाईँको परिवारले तपाईँलाई कतिचोटि थिचोमिचोमा पार्यो होला, तपाईँको समाजले तपाईँलाई तिरस्कार गर्यो होला, तपाईँको आफन्त सँगै मिल्ने साथीहरूले तपाईँलाई छोड्यो होला। चिन्ता नगर्नुहोस्, तपाईँलाई झुटो अभियोगहरू लगायो होला, तपाईँलाई दोष लगायो होला, तर म यस बिहान तपाईँलाई भन्न चाहन्छु, पवित्र आत्मा भन्दै हुनुहुन्छ, तपाईँको साथमा परमेश्वर हुनुहुन्छ। एक दिन सबै कुरालाई उहाँले बदली दिनुहुन्छ। तपाईँ चाहिँ आफ्नो स्थानमा तपाईँ पवित्र भएर जीवन जिउनु पर्यो। सम्झौता नगरिकन तपाईँले आफ्नो जीवनलाई अघि बढाउनु पर्यो। अनि जसले सम्झौता गर्दैन नि त्यसको साथमा परमेश्वर हुनुहुन्छ।
Yes, amen.
आमेन, आमेन।
Amen.
नाबोतको जीवनलाई यो बिहानी हामीले हेर्दै गर्दा यो कुरालाई हामी थाहा पाउन सक्छौँ। धेरै कुराहरू छ अरू पनि, यसभित्रको रहस्य यति धेरै छ, तर समय अभाव छ हामीसँग। सबै कुरालाई म तपाईँहरूको अगाडि यति यो बिहानी भन्न सक्दिनँ, तर सिम्पली दुईवटा कुरालाई तपाईँहरू मैले बुझौँ। तपाईँहरू मेरो जीवनको पवित्रता परमेश्वर चाहनुहुन्छ, तपाईँहरू मेरो जीवनको समय परमेश्वर चाहनुहुन्छ। हाम्रो जीवनको समयहरू परमेश्वरले दिनुभएको त्यो दाखबारीहरू हो।
Yes, amen. Hallelujah.
हाम्रो जीवनको पवित्रता त्यो दाखबारी हो जुन परमेश्वरले तपाईँहरू मेरो जीवनमा दिनुभएको छ। सम्झौता नगर्नुहोला संसारको कुराहरूसँग, सम्झौता नगर्नुहोला। एउटा सानो उदाहरण भनिकन यो बिहानीको डिभोसनलाई हामी यहाँनिर अन्त्य गर्नेछौँ। मैले पढ्दै थिएँ एउटा आर्टिकल जहाँनिर चाहिँ एकजना अमेरिकाको एउटा शक्तिशाली काम गर्ने परमेश्वरको छोरी हुनुहुन्छ, उहाँको जीवनलाई मैले पढ्दै थिएँ। अनि त्यो आर्टिकल पढ्दै गर्दा मलाई एकदमै शक्तिशाली लाग्यो। पवित्रताको बारेमा मजाले त्यहाँनिर लेखेको थियो। अमेरिकाको जीवनशैली तपाईँले मैले हेऱ्यो भने चाहिँ के छ भन्दा त्यहाँनिर यो जति पनि फिजिकल इन्टिमेट हुने कुराहरू छ, शारीरिक सम्बन्धको कुराहरू छ, अमेरिकाको लाइफस्टाइलमा त्यो कुराहरूलाई चाहिँ उनीहरूले साधारण भनिकन लिइदिन्छ है। उनीहरूको जीवनमा कुमारीत्व भन्छ नेपालीमा, भर्जिनिटी भन्ने कुरा उनीहरूको लागि केही पनि होइन। उनीहरू चाहिँ आफूलाई जो मन लाग्यो उसँग आफ्नो जीवन साटफेर गरिदिइहाल्छ। हिजो हामीले वचनमा पनि हेर्दै थियौँ, त्यो चाहिँ डरलाग्दो कुरा हो। अनि त्यो जो छोरीको आर्टिकल मैले पढ्दै थिएँ त्यहाँनिर चाहिँ एउटा के कुरालाई भनेको थियो भन्दा, जब ऊ कलेज टाइममा थियो, ऊ क्लासभित्र छिर्दै गर्दा चाहिँ सबै क्लासभरिको रुममेटहरूले उसलाई जिस्क्याउँथ्यो अरे कि क्लासमेटहरूले, ए आयो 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 ल भर्जिन मेरी आयो है, मरियम आयो भइकन उसलाई चाहिँ यति धेरै जिस्क्याउँथ्यो अरे, यति धेरै पेल्थ्यो अरे उसलाई। ऊ चुप लागेर बस्थ्यो, ऊ प्रार्थना गर्थ्यो।
भन्थ्यो कि क्लासभरिकोले, जीवनको रमाइलो के हो तँलाई थाहै छैन, जीवनको मनोरञ्जन के हो तैँले बुझेकै छैनस्, जीवन त यस्तो त्यस्तो सधैँ भन्थ्यो। तर पनि त्यो परिस्थितिहरूको बिचमा प्रभुलाई धन्यवाद भन्दै ऊ चाहिँ हिँड्थे। एक दिन चाहिँ अति भयो, जब ऊ क्लासरुममा छिर्दैछ, सबै क्लासरुमले उसलाई बुली गर्छ, आयो आयो भर्जिन मेरी आयो, ए यसलाई त केही पनि थाहा छैन, जीवनको रमाइलो आनन्द केही पनि थाहा छैन। पवित्र आत्माले त्यो दिन त्यो छोरीलाई बोल्न लगाउँछ, आज चाहिँ तैँले यिनीहरूको मुखलाई चुप लगाउनै पर्छ, किनभने अति भयो। अनि त्यो छोरीले अगाडि गइकन यसरी भन्छ, हो आजको दिनसम्म तिमीहरूले मलाई जिस्कायो, आजको दिनसम्म तिमीहरूले मेरो मजाक उडायो, खिल्ली उडायो, तर एउटा कुरा म के भन्न चाहन्छु भन्दाखेरि नि, होला तिमीहरूले जिन्दगीको सबै आनन्दलाई तिमीहरूले भोग्यो होला, जिन्दगीको सबै मनोरञ्जनको क्षेत्रहरूमा तिमीहरू अघि भयो होला, त्यो कुरा साँचो हो, म मान्छु। तर एउटा वास्तविकता, एउटा सत्य कुरा चाहिँ के हो भन्दाखेरि नि, म चाहिँ अब तिमीहरू जस्तो हुन चाह्यो भने म एक सेकेन्डमै भइदिन्छु, तर तिमीहरू चाहिँ आफ्नो जीवनभरि अब म जस्तो हुन चाह्यो भने तिमीहरू सक्दैन। हालेलुया। त्यो चाहिँ शक्तिशाली कुरा हो नि त। उसले आफ्नो पवित्रतालाई जोगाएर राखी, परमेश्वरको अगाडि उसले आफ्नो कुमारीत्वलाई उसले जोगाएर राखी। सारा क्लास चुप हुन्छ त्यति बेला। सम्झौता नगर्ने मान्छे जब उभिएर बोल्न थाल्छ नि, संसारको देवहरू चाहिँ चुप हुन्छ, चुप। सम्झौता नगर्ने मान्छे जब उभिएर बोल्न थाल्छ नि, स्वर्ग त्यहाँनिर उग्रिन्छ है प्रिय। स्वर्गको शक्ति र अभिषेक त्यो ठाउँमा निस्किन्छ है। सम्झौता नगर्ने मान्छे जाँदै गर्दाखेरि नि उसले स्वर्गलाई बोकेर जान्छ त्यहाँनिर। अनि क्लास शान्त। त्यो दिनदेखि उसो त्यो छोरीलाई चाहिँ कसैले पनि बुली गरेन अरे। अनि अहिले त्यो छोरीले एउटा शक्तिशाली मिनिस्ट्री उसले चलाइराखेको छ अमेरिकामा। यो बिहान म तपाईँहरूलाई त्यही कुरामा उत्साह दिन चाहन्छु। होला कतिजनाको जीवनमा गल्तीहरू भइसकेको छ होला, त्यो कुरा आफ्नो ठाउँमा छ, तर आज बिहानै तपाईँले यो कुरालाई सुन्नुभयो नि, अब तपाईँ यहाँबाट निस्किँदै गर्दाखेरि 21 दिन तपाईँ यहाँ बसेर बाहिर निस्किँदै गर्दा तपाईँले याद गर्नुपर्छ, मेरो जीवनमा सम्झौता नगर्ने पक्षहरू परमेश्वरले राखिदिनु भएको छ, पवित्रता अनि मेरो जीवनको समयहरू। अरू कति कुराहरू छ त्यतातिर म लान चाहन्न, तर यो बिहान सिम्पली यो दुईटा कुरालाई बुझ्नुभयो भने नि तपाईँले मेरो जीवन साँच्चीकै रूपान्तरण हुनेछ। आमेन। परमेश्वरलाई धेरै धन्यवाद। आउनुहोस् यस बिहान हामी आँखालाई बन्द।